कमल प्याब्सनले गत मङ्सिर 4 गतेदेखि सुरु गरेको खेलकुदका सम्पूर्ण कार्यक्रमहरू आज सम्पन्न भएका छन्। कमल प्याब्सनमा आबद्ध भएका विद्यालयहरूमध्ये 14वटा विद्यालयका 600 खेलाडीहरूले विभिन्न खेलमा प्रतिस्पर्धा गरेका थिए। कमल प्याब्सनको आयोजनामा भएको क्रिकेट प्रतियोगितामा विद्यासदन अंग्रेजी विद्यालय प्रथम भएको छ। कमल 5 स्थित आदिवासी रंगशालामा बुधबार भएको प्रतियोगितामा साउथ पोल एजुकेसन फाउन्डेसन उपविजेता बनेको छ। पछिल्लो समय क्रिकेटमा नेपालले धेरै प्रगति गरेको छ। हिजो सामान्य रूपमा रहेको नेपाल आज क्रिकेटमा विश्व सामु चिनिएको कारण प्याब्सनले समेत आफ्ना खेलकुदका कार्यक्रममा क्रिकेटलाई समावेश गरेको प्याब्सन कोशी प्रदेश सचिव गौरीमान भागोले बताउनुभयो।
महिला पुरुष दुईटै क्रिकेटमा नेपालको सम्भावना विश्वकै सामु। हिजो हामीले एसियालाई मात्र हेरिरहेका थियौँ भने आज आएर विश्वकै सामु नेपालले क्रिकेटमा धेरै फड्को मारिसकेको छ। त्यसैलाई मुख्य उद्देश्यका साथ भोलि हामीसँग रहेका यी साना भाइ बहिनीहरू, यी बालबालिकाहरूले आफ्नो पढाइको अलावा अन्य क्षेत्रमा पनि अब्बल साबित होस् भन्ने उद्देश्यका साथ प्याब्सनले यो क्रिकेटलाई फरक ढङ्गले सञ्चालन गरेको छ।
क्रिकेट प्रतियोगितासँगै कमल प्याब्सनले गत मङ्सिर 4 गतेदेखि सुरु गरेको खेलकुदका सम्पूर्ण कार्यक्रम सम्पन्न भएको प्याब्सन कमलका सचिव त्रिलोचन गौतमले जानकारी दिनुभयो। कमल प्याब्सनमा आबद्ध भएका विद्यालयहरूमध्ये 14वटा विद्यालयका 600 खेलाडीका साथै खेल शिक्षक, प्रशिक्षक लगायतको उपस्थितिमा प्रतियोगिता सम्पन्न भएको थियो।